बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्टको नाममा जय मसीह।
हुन्छ, जय मसीह। सुन्नुभयो। उहाँ चाहिँ मेरो कलेजको डिन हुनुहुन्छ, साथसाथै एमटिएच मास्टर इन थियोलोजी नेपालमा सुरु फाउन्डर उहाँ नै हुनुहुन्छ। त्यति मात्र होइन, एमडी भनेर योभन्दा अगाडि एनटिएबाट सुरु गर्नुभएको थियो, त्यो पनि फाउन्डर उहाँ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ साउथ इन्डियाबाट हुनुहुन्छ। उहाँको नाम डाक्टर अब्राहम सागु हो र उहाँको म्याम पनि यहाँ हुनुहुन्छ, मिसेस पनि अघि उहाँले नाम भनिसक्नु भएको छ।
Once again, Jai Masih in the name of Jesus.
Jai Masih.
I'm sorry, I was not paying attention when we were asked to introduce ourselves as a new people to the church.
तपाईँहरूले बुझिसक्नुभयो। साँच्चै नयाँहरूलाई स्वागत गर्दाखेरि भन्दाखेरि उहाँ चाहिँ अलिकति त्यसमा ध्यानमा हुनुहुन्न थियो, अर्कोतिर उहाँलाई दिमाग गएको थियो।
Right, I'm Abraham, and I'm from South India, Bangalore.
अनि उहाँको नाम अब्राहम हो, साउथ इन्डिया बेङ्गलोरबाट हुनुहुन्छ।
And my wife already introduced, she's Esther, and we are glad to be in Nepal.
अनि उहाँले भन्दै हुनुहुन्छ, श्रीमतीले इन्ट्रोड्युस गरिसक्नुभयो, उहाँको नाम चाहिँ एस्तर हो। अनि नेपालमा हुन पाउनु यो चाहिँ एकदम खुसीको कुरा हो।
I'm glad I got in touch with Pastor Anand.
खुसी लाग्छ उहाँलाई कि मसँग उहाँ सम्बन्धमा रहनु भएको कारण।
As he introduced, we have MDiv and MTH, and we are phasing out MDiv and we'll concentrate on MTH.
साँच्चै एमडी र एमटिएस थियो पहिला, अनि अहिले चाहिँ एमडी उहाँहरूले बन्द गर्नुभएको छ र अहिले चाहिँ एमटिएसको लागि मात्रै, जुन चाहिँ एमटिएस मास्टर इन थियोलोजीमा मात्रै कन्सन्ट्रेट भएर बसिराख्नु भएको छ।
Because as we planned, other colleges started their own MDiv, and we would want to encourage all colleges and start what is not there, the MTH program.
अनि साँच्चै भन्नुपर्दा नेपालमा एटिए एसिया थियोलोजिकल एसोसिएसनबाट एफिलिएटेड भएको कलेजहरू छन् 7भन्दा बढी, जसमा आफैले ब्याचलर इन थियोलोजी बिटिएच गरिराखेको छ। अनि साथसाथै त्योभन्दा पहिला एमडी गर्नेको कारण चाहिँ उहाँहरूबाट थिएन, तर अहिले 3भन्दा बढी उपत्यकामा भएको कलेजहरूले एमडी आफै सुरु गरेको कारण एमडीलाई क्लोज गरेर अनि एमटिएसमा उहाँहरू हुनुहुन्छ। र भविष्यमा हामी यो पनि आश गर्छौँ ताकि उपत्यकामा भएका अरू कलेजहरूले मास्टर इन थियोलोजी एमटिएस पनि सुरु गर्न सकेका हुन् र उहाँहरूले चाहिँ पिएचडी प्रोग्राम अगाडि बढाउनुहुनेछ।
Yeah, thank you for adding what I did not say.
साँच्चै मैले उहाँले जे भन्नुभएको थिएन त्यसलाई जोड्दाखेरि चाहिँ अलिकति धन्यवाद।
He knows because we always talk about it, so he knows my heartbeat.
साँच्चै उहाँको हृदयको धड्कनहरू धेरै मलाई थाहा छ, कारण हामी सँगै धेरै कुराहरू छलफलहरू गर्छौँ।
One thing I like Pastor Anand, is that he acts more younger than what he is.
मेरो एउटा राम्रो पक्ष भनेको चाहिँ एकदमै म 41 वर्ष भइसकेँ, तर पनि म अझै 16 वर्षको जस्तै कामहरू गर्छु, त्यो चाहिँ उहाँलाई मनपर्छ।
We have MDiv students who are younger and MTH students a little older.
अनि उहाँहरूसँग जुन चाहिँ एमडीको विद्यार्थीहरू कोही भर्खरको छन् र एमटिएचको स्टुडेन्टहरू चाहिँ कोही अलि पाको उमेरका छन्।
So once we organized a tournament, football tournament and volleyball tournament.
अनि वर्षमा एकपटक हामी भलिबल र फुटबल को प्रतियोगिता गर्छौँ।
So I told the MTH students, yes, I know you are busy, plus you are older, but still, why don't you come and encourage your younger brothers and sisters?
अनि उहाँले भन्ने गर्नुहुन्छ हामी एमटिएचको स्टुडेन्टहरूलाई, ताकि एमडीको भाइ बहिनीहरूलाई आउनुहोस्, हौसला मद्दत गर्नुहोस् भनेर भन्दाखेरि
And not many responded, but Pastor Anand responded.
अनि धेरैले त्यसको जवाब फर्काउँदैनन्, तर मैले फर्काएको छु, उहाँ भन्नुहुन्छ।
So he organized a football match for all our colleges.
अनि धेरै उपत्यकामा रहेको धेरै फुटबलको म्याचहरूको लागि मैले अर्गनाइज गरेको।
Another time we had all teachers meeting, teachers from all over Nepal came.
अनि अर्को समय चाहिँ शिक्षकहरू, जुन चाहिँ नेपालमा रहेका सबै शिक्षकहरू,
And the college student of that college, BTH students, they were singing and they wanted to dance.
अनि बिटिएसको भाइ बहिनीहरू गीत गाइरहेछन् अनि उनीहरू नाच्छन्।
And not many were responding, but Pastor Anand came and started dancing and everybody started dancing.
अनि आनन्द चाहिँ अगाडि आउँछ अनि त्यो भाइ बहिनीहरूसँगै नाच्ने कुराहरू।
And when he called to preach, I said, let's say a little bit about your church.
अनि उहाँले भन्नुभयो ताकि मण्डलीमा प्रचार गर्ने कुराहरू।
And he told, yes, more than 60% of my church are young people.
अनि मेरो चर्चको बारेमा भन्दाखेरि मैले चाहिँ उहाँहरूलाई भनेको छु 60% भन्दा बढी मानिसहरू चाहिँ हाम्रो चर्चमा नयाँ जवानहरू हुनुहुन्छ भनेर सेयर गर्छु।
So now, then I understood no secret that because he acts young and he attracts more young people.
अनि म पनि जवान छु, अनि तपाईँहरू अनि हामीहरू सबै जवान नै छौँ।
But he also told us that the church has a plans to grow as a young church, a growing church wants to grow more.
अनि म धेरैचोटि भन्ने गर्छु, साँच्चै मण्डली वृद्धि हुनुपर्छ, हामी नयाँहरूमा वृद्धिपन आउनुपर्छ, धेरै फलहरू लाग्नुपर्छ।
And I understand that the permanent church and bigger church is going to be built, praise God.
अनि परमेश्वरलाई धन्यवाद होस्, साँच्चै उहाँको असल अनि अनन्तसम्म रहने मण्डली वृद्धि हुँदैछ र त्यसमा अगाडि हामी बढ्दैछौँ। परमेश्वरलाई धन्यवाद होस्।
And also I heard there are plans for some training programs on this campus. Again, praise God.
अनि धेरै कुराहरू हामी यो मण्डली बनाइसकेपछि यहाँ धेरै कुराहरू गर्ने भनेर पनि हामीले भनेका छौँ, त्यसको लागि पनि उहाँ चाहिँ धन्यवाद हुनुहुन्छ।
This morning, I would like to talk about the young church. The Lord wants the church to grow.
अनि आज उहाँले हामीहरूको बिचमा नयाँ चर्च अथवा जवान चर्च कसरी वृद्धि हुनुपर्छ भन्ने शीर्षकमा हामीलाई बताउन जानु भइरहेको छ।
I want Pastor Anand or somebody to read Exodus chapter 6, verses 2 to 8.
प्रस्थान 6 को 2 देखि 8 सम्म हामी हेर्न सक्छौँ। प्रस्थानको पुस्तक 6 को 2 देखि 8 सम्म म तपाईँहरूको अगाडि पढिदिनेछु। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परेँ, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन्। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिस्रीहरूले दासत्वमा राखेको इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरूलाई मिस्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूका उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकुबलाई दिने मैले शपथ खाएर प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। आमेन।
You must be wondering, this pastor said that we are talking about young church, but talking from the Old Testament.
तपाईँहरूलाई लाग्न सक्छ साँच्चै पास्टर अब्राहमले हामीलाई भन्दै हुनुहुन्छ कि सुरुमा चाहिँ भन्नुभयो नयाँ चर्च, जवान चर्चको बारेमा, तर पुरानो नियमबाट कसरी उहाँले मैले बोल्दै हुनुहुन्छ भन्ने कुरा प्रश्न आउन सक्छ।
The nation Israel is young as a nation, may not be as an individuals.
अनि इजरायल देश व्यक्तिगत होइन, तर इजरायल देश भर्खरको हो र एउटा ठुलो जाति अथवा देश हो।
And this young church or young Israel, the Lord wants to grow.
अनि जवान इजरायल परमेश्वरको अगाडि बढेको परमेश्वर चाहनुहुन्छ।
Teenagers and the 20s are the crucial years for any individual as well as for a church.
टिनेजरहरू अथवा बिसकाहरू कतिपटक मण्डलीको लागि अनि उनीहरू आफ्नै लागि पनि कतिपटक क्रुसियल हुन सक्छन्।
Children are taught and adults live on their own, but this is a time when people need direction.
बच्चाहरू भनेको मान्न सक्दछन्, एडल्टहरू एउटा आफ्नो बाटो समातेको हुन सक्दछन्, तर टिनेजहरू र बिसकाहरू चाहिँ उनीहरू लरबराइरहेको हुन सक्दछन्।
We have three children, one son and two daughters.
उहाँको तिनजना छ अनि एउटा छोरा, दुईजना छोरीहरू उहाँको हुनुहुन्छ।
And as a teachers, we struggle to raise them up in many ways.
यद्यपि उहाँहरू शिक्षक हुनुहुन्छ अनि कतिपटक उहाँको छोराछोरीहरूलाई हुर्काउन कति समस्याहरू पनि झेलिराख्नु हुँदछ।
When our children are in colleges, and I had to time to time set them on the right track.
अनि जब उनीहरू कलेजमा प्रवेश गरेका हुँदछन् अनि त्यो बेलामा उहाँलाई ती नानीहरूलाई एउटा सही बाटोमा लाँदाखेरि कति कठिनाइहरू, कति कुराहरू अगाडि आएका छन्।
When my son was doing his +2 or intermediate,
अनि हामी भन्ने गर्छौँ अथवा उहाँको छोराले जब 12 कक्षा गर्दै थियो
and we noticed that he is not really paying attention to studies.
अनि उहाँहरूले थाहा गर्नुभयो कि त्यो बेलामा उहाँको छोराले चाहिँ एउटा पढाइमा ध्यान दिएको छैन पुरा रूपमा।
He was a very good student from his childhood.
यद्यपि त्यो छोरा बच्चैदेखि एकदम राम्रो विद्यार्थी थियो।
But we thought, okay, this is a crucial time, and after that, then he will choose his career, what he wants to do.
त्यसकारण त्यो 12मा हुँदाखेरि चाहिँ उहाँहरूले थाहा गर्नुभयो उसको लागि एउटा क्रुसियल अथवा लडबडाउने समय हो, तर त्यो बेलामा सही निर्देशन दियो भने त्यो छोराले पछि राम्रो बाटो तय गर्नेछ।
So one evening, I called him to my office. I work late night in the office.
अनि उहाँ अफिसमा एक पटक छोरालाई बोलाउनु भयो।
यद्यपि अबेरसम्म अफिसमा उहाँ काम गर्नुहुन्छ अनि अफिसमा छोरासँग कुराकानीको लागि बोलाउनु भयो उहाँले।
So I called him and I asked, what's going on with you?
अनि उहाँले सोध्नुभयो छोरालाई, तिमीमा के गइराखेको छ अथवा तिम्रो जीवनमा के बितिराखेको छ भनेर उहाँले सोध्नुभयो।
And we had some hard talk between both of us.
अनि त्यो बेलामा यद्यपि हुनुहुन्छ नै, छोरा र बाउको बिचमा एकदम कठिन कुरा, कडा कडा कुराहरू त्यो बेलामा आए।
And then I told, let me share my heartbeat for you and your sisters.
अनि त्यसपछि उहाँले छोरालाई भन्नुभयो, मेरो मुटुको धड्कन तिमीलाई र साथसाथै तिम्रो बहिनीहरूको बारेमा के छ भनेर म तिमीलाई बताउने छु।
I'm a teacher and there are about 100 students who look up to me for guidance.
अनि यद्यपि उहाँ शिक्षक हुनुहुन्छ र 100भन्दा धेरै विद्यार्थीहरूले उहाँलाईबाट अगाडि बढ्ने बाटोहरूलाई हेरिराखेको हुँदछन् भनेर उहाँले छोरालाई भन्नुभयो।
And we have given whatever is necessary for you, and we have a dream for you.
अनि हामीले तिमीलाई जे चाहिन्छ त्यो कुराहरू दिएका छौँ, साथसाथै तिम्रो लागि एउटा सपनाहरू पनि हामीले राखिदिएका छौँ।
And I said, our dream is that you should become at least a postgraduate, and then you should be part of a church, or if the Lord calls for full-time ministry, you should be serving the Lord.
अनि उहाँहरूको सपना छोरा यो तय गरिदिनु भयो, तिमीले एउटा पोस्ट ग्रेजुएट अथवा मास्टर्ससम्म लिएर गरेको चाहनुहुन्छ अनि त्यो गर्दाखेरि साथसाथै तिमी सेवाकाईमा केही कुराहरू गरेको चाहन्छौ अथवा परमेश्वरले तिमीलाई बोलाउनु भयो भने पुरै सेवाकाईमा तिमी समर्पित भएको हामी त्यो देख्न चाहन्छौँ।
And I want you to grow more, but at least to our ability, we want to make you to study at least to postgraduate.
यद्यपि हाम्रो धेरै ठुलो सपना पनि छन्, तर ठिक्कको कुरा एभरेजमा भर्दाखेरि चाहिँ तिमीले एउटा पोस्ट ग्रेजुएट चाहिँ गरेको हामी देख्न चाहन्छौँ,
More than all this, I told, we want you to be an exemplary children so that others would be blessed by looking at you.
ताकि तिमीलाई यो सबै कुराहरू हामीले साँचेको देखेको कारण चाहिँ एउटा उदाहरणीय परिवार अरूले हेर्दाखेरि त्यो बन्नलाई तिमीले कोसिस गर्नुपर्छ।
My son cried, and that was a turning point in his life.
अनि त्यो नै छोराको लागि एउटा असल बन्ने बाटोको तय गर्ने बाटो उसले बनायो र ऊ त्यसको लागि एउटा समर्पित भयो।
Praise God, now he is a postgraduate and is married and he is an officer in a company.
अनि साँच्चै परमेश्वरलाई धन्यवाद होस्, त्यो एउटा पलले, त्यो एउटा क्षणले गर्दाखेरि उसले पोस्ट ग्रेजुएट पुरा गर्यो, साथसाथै उसको विवाह पनि भयो र अहिले एउटा कम्पनीमा अफिसरको रूपमा कामदार भएको छ।
And a daughter, by God's grace, one is doing a doctorate, another is a chartered accountant.
अनि साँच्चै दुईटा छोरीहरू, एउटा चाहिँ डक्टरेटमा गर्दै हुनुहुन्छ, एउटा पिएचडीको लागि र सिद्धाउँदै हुनुहुन्छ भने अर्को चाहिँ छोरी चार्टर्ड एकाउन्टेन्ट गर्दै हुनुहुन्छ।
I don't want to simply tell about ourselves, but since majority are young people, I want to share this.
यद्यपि मेरो सबै कुरा तपाईँहरूलाई खोल्नलाई मेरो त्यति आवश्यकता त थिएन, तर तपाईँहरू बढीभन्दा बढी जवानहरू यहाँ हुनुहुन्छ, त्यसकारण तपाईँहरूको कारणले मैले यो कुरा खोल्दैछु।
The passage that we talked, there was a hot talk going on between God and people.
अनि यहाँ प्यासेजमा हामीले हेऱ्यौँ भने यहाँ चाहिँ परमेश्वर र इजरायलीहरूको बिचमा एउटा कडा कुरा यहाँ प्रतिवादको रूपमा गइराखेको हामी देख्न सक्छौँ।
God sent Moses to redeem people from bondage of Egypt.
अनि परमेश्वरले मोशालाई यहाँ इजरायलीहरूलाई मिश्रबाट छुटकारा दिनको लागि पठाउँदै हुनुहुन्छ,
But the people were not ready to be redeemed.
तर इजरायलीहरू त्यो दासत्वबाट, मिश्रीहरूको दासत्वबाट छुटकारा पाउनलाई उनीहरू खोजिरहेका छैनन्।
On the one hand, they are crying, Oh Lord, how long will should be the bondage? But on the other hand, they are not trusting God.
एउटा हातमा भन्ने हो भने उनीहरू भन्दैछन्, प्रभु हामी कति समय चाहिँ यसरी बसिराख्ने भनेर रुँदै कराउँदै परमेश्वरतिर पुकारा गरिराखेका छन् भने अर्को हातमा चाहिँ भन्दैछन् कि हेर्दैछन् कि अर्को हातले चाहिँ प्रभु हामी तपाईँलाई यति भरोसा गर्दैनौँ।
They want to be redeemed, but at the same time, the routine life became so comfortable for them, even if it is harsh, they do not want to leave that.
यद्यपि उनीहरूलाई छुटकारा चाहिएको छ, सबै कुराहरू चाहिएको छ, तर एका हातमा भने अर्को हातमा चाहिँ उनीहरूको एउटा दिनचर्या एकदम सामान्य रूपले बितिराखेको छ, खान पाइराखेकै छन्, लाउन पाइराखेकै छन्। त्यसले गर्दाखेरि उनीहरूको सुर्ता अर्को हातमा चाहिँ परमेश्वरतिर जान चाहिराखेका छैनन्।
Chapter 3, God called Moses and he said, go to Egypt and redeem my people.
यद्यपि हामीले च्याप्टर 3 हेऱ्यौँ भने परमेश्वरले मोसालाई बोलाउनु हुँदछ र मोसालाई त्यहाँ मिश्रमा पठाउनु हुँदछ।
Moses goes to Pharaoh and says, let my people go.
अनि मोसाले गएर फारोलाई भन्नुहुँदछ र फारोलाई भन्नु कसरी भन्नुहुँदछ र मोसाले फारोलाई यो भन्नुहुँदछ कि परमेश्वरका मानिसहरूलाई जान they.
And the Pharaoh asked, who are you and who sent you?
अनि फारोले मोसालाई भन्नुहुँदछ, तिमी को हो र तिमीले कोबाट काम गरिरहेको छौ भनेर फारोले मोसालाई जवाब दिनुहुँदछ।
And he told us, the Lord Yahweh called us and we are his children and he wants us to be free.
अनि मोसाले फारोलाई भन्नुहुँदछ, याहवेले मलाई बोलाउनु भएको हो र याहवे परमेश्वरले त्यसकारण यी इजरायलीहरू उहाँका मानिसहरू हुन् र यिनीहरूलाई तिमीले स्वतन्त्र बनाउनु पर्छ भनेर मोसाले फारोलाई भन्नुहुँदछ।
Moses came to the people and he said, the Lord is going to redeem all of us, get ready.
अनि मोसा आएर इजरायलीहरूलाई भन्नुहुँदछ, तिमीहरू स्वतन्त्र, परमेश्वरले स्वतन्त्र बनाउन खोज्दै हुनुहुन्छ, त्यसकारण यो ठाउँबाट तिमीहरू बाहिर निस्किँदैछौ, जाँदैछौ, त्यसकारण तिमीहरू आफै तयारी हो।
And they were getting ready, but they are still doubtful.
तर उनीहरू तयारी हुँदै गर्दाखेरि बीचमा मनमा धेरै उपशङ्काहरू आइराखेका हामी देख्न सक्दछौँ।
Again he went to Pharaoh and he told, let my people go.
फेरि मोसाले फारोलाई गएर भन्नुहुँदछ, परमेश्वरका मानिसहरूलाई जान देऊ।
On the one hand, people were getting ready to leave. On the other hand, Pharaoh said, no, nothing doing, they have to work.
अनि एक हातबाट मोसाले भन्दै मानिसहरू इजरायलीहरू तयारीको लागि तयार, छोड्नको लागि तयार हुँदैछन् भने अर्को हातबाट हेऱ्यो भने फारोले नै उनीहरूलाई म जान दिन्न, उनीहरूले काम गर्नुपर्छ भनेर भन्दैछन्।
Pharaoh said, they are lazy, I am going to increase the labor more.
अनि फारोले भन्दै हुनुहुन्छ, इजरायलीहरू अल्छी छन् र अल्छी भएको कारण अझ उनीहरूलाई म कामको भार थपिदिन जाँदैछु।
And on the one hand, the Pharaoh is saying no, and the other hand, these people have a question, is really Moses going to redeem us?
अनि एका हातबाट फारोले भन्दै हुनुहुन्छ कि उनीहरूलाई म जान दिन्न, कामको बोझले थपिदिँदै हुनुहुन्छ। अनि अर्को तरिकाबाट हेऱ्यौँ भने इजरायलीहरू आफै भन्दै हुनुहुन्छ छन् कि के साँच्चै हामीलाई छुटकारा नै पाउँछौँ त?
The people went to Pharaoh and asked for concession. Pharaoh said, no, I'm not going to provide any hay. You have to get your own hay and you have to make the same bricks that I already asked you to do.
अनि यसै बीचमा इजरायलीहरू फारो कहाँ जाँदछन् र फारोलाई सोध्दछन् के तपाईँले हामीलाई स्वतन्त्र गर्दै हुनुहुन्छ? तर फारोले इजरायलीहरू भन्दछन्, होइन, म स्वतन्त्र गर्दै छैन, यसकारण तिमीहरूले काम गर्नुपर्छ, तर काम गर्दा पहिलाका जति नै इट्टा त बनाउनुपर्छ, तर पहिला तिमीहरूलाई हामीले पराल खोजेर ल्याइदिएका थियौँ, तर अहिले पराल तिमीहरू आफै गएर खोजेर ल्याएर पहिलाकै मात्रामा त्यहाँ काम चाहिँ हुनुपर्छ।
People came to Moses and complained, why did you come and why did you trouble us?
अनि यो बीचमा यस्ता कारणहरूले गर्दाखेरि मोसा जसले इजरायलीहरूलाई गएर कुरा गरेका थिए, इजरायलीहरूले मोसालाई गएर भन्नुहुँदछ, तिमी किन हामी कहाँ आयो र हामीलाई तिमीले ट्रबल दिँदैछौ अथवा ट्रबललाई के भन्छ, समस्याहरू दिँदैछौ, जसले गर्दाखेरि फारो हाम्रो बीचमा अझ अगाडि बढी के भन्छ हामीलाई कामको बोझ थपिदिँदैछ।
That is the time the Lord gives his heartbeat, what he is feeling inside for the people.
अनि यो समयमा साँच्चै भन्ने हो भने परमेश्वरले आफ्नो मुटुको धड्कन त्यहाँनिर राख्दै हुनुहुन्छ।
The people are double minds. They want to leave, at the same time they don't want to leave because the Pharaoh doesn't seem to be allowing them.
यहाँ जब यी कुराहरू हुँदैछ, यी वार्तालाप हुँदैछ, एका पक्षबाट परमेश्वरले ती मानिसहरूलाई स्वतन्त्र गर्नको लागि काम सुरु गर्दै हुनुहुन्छ भने फेरि अर्को तर्फबाट ती मानिसहरूलाई त्यो स्वतन्त्र नभइकन एउटा समस्याहरू हालिदिँदै हुनुहुन्छ।
That is the time God gave his heartbeat and he said, these are the things I want from you in the days to come.
अनि यी कुराहरू उहाँले भन्दै हुनुहुन्छ, हाम्रो आउने दिनहरूमा पनि यस्ता कुराहरू हाम्रो अगाडि आउनेछन्।
Exodus chapter 6, verse 4 to 8, there are four things the Lord wants this young Israel nation to become.
अनि हामी प्रस्थान 6 को 4देखि 8बाट, 4देखि 8 पदहरूबाट हेर्न थाल्यौँ भने चारवटा कुराहरू हामी यहाँ देख्न सक्दछौँ, ताकि जवान इजरायललाई कसरी अगाडि बढ्ने भनेर।
The first thing God's heartbeat is that they should become saved community.
अनि पहिलो परमेश्वरको धड्कन चाहिँ यो थियो कि इजरायलीहरू बचेको अथवा बाँचेको कम्युनिटी हुनुपर्छ, अथवा समाज, बाँचेको समाज अथवा जीवन भएको समाज चाहिँ परमेश्वर देख्न चाहनुहुन्थ्यो।
The church is a group of individuals from different walks of life, but we get one identity as the church.
हामी यहाँ मण्डली अथवा मानिसहरूको झुन्डलाई चाहिँ हामी मण्डली भन्छौँ। अनि मानिसहरू विभिन्न एकल एकल हुँदछन्, यद्यपि धेरै कामहरू आफआफ्नो हुँदछ, तर जब हामी मण्डलीमा आउँदछौँ अथवा सेवकाईमा आराधनामा हुँदछौँ, हामी एक हुँदछौँ।
The church is one, but the members of church are only the one who are saved.
अनि मण्डली एउटै छ र मण्डलीलाई हेर्ने हो भने मण्डली चाहिँ बाँचेको अथवा जीवन भएको व्यक्तिहरूको समाज हुनुपर्छ।
Somebody in church exists for its non-members.
अनि मण्डली चाहिँ धेरै मानिसहरूको लागि उत्पत्ति भएको हो।
Church doors are open that anyone could come, but they become members only when they are saved.
चर्चको ढोका चाहिँ सबैको लागि खुल्ला छ, तर चर्चको सदस्य चाहिँ तीहरू हुन् जसले जीवन पाएको छ अथवा बाँचेको छ।
Any party or any fan group would say this association and this group is only for us, those who are members.
अनि हामी बाहिर हेऱ्यौँ भने पार्टीहरू, राजनीतिक पार्टीहरू अथवा अरू अर्गनाइजेसनहरू, तीको कुराहरू गर्नु र मण्डलीको कुरा गर्दा चाहिँ हामी फरक भेटाउँदछौँ। उनीहरू चाहिँ यसैको लागि सुरु भएको हुँदछन्, तर मण्डली चाहिँ फरक छ। यो चाहिँ जीवन भएको र त्यो चाहिँ परमेश्वरसँग गाँसिएको कुराहरू हामी देख्न सक्छौँ।
God wants everyone to come to the church, but He says only the saved ones are the church.
ताकि परमेश्वरले चाहिँ मण्डलीमा आउँदा सबैलाई खुला गर्नुहुँदछ, तर परमेश्वरको लागि उहाँको सदस्यहरू चाहिँ तीहरू हुन् जसले जीवन पाएको छ।
Israel are God's people, but they are in bondage.
इजरायलीहरू परमेश्वरका मानिसहरू हुन्, तर उनीहरू दासत्वमा थिए।
God says, I heard the cry of the people and I remembered the covenant I made with Abraham.
मैले मानिसहरूको सुस्केरा सुनेको छु र मैले सम्झेको छु कि अब्राहमसँग गर्दाखेरिको करार,
And God says, I come to redeem you all.
ताकि त्यसले गर्दा म तिमीहरूलाई छुटकारा दिन आउँदैछु,
And God says, you should be willing to be redeemed and you should take a risk to be redeemed.
ताकि त्यो गर्दाखेरि तिमीहरू आफै स्वतः स्फूर्त रूपमा छुटकारा पाउनको लागि तयारी हुनुपर्दछ र त्यो छुटकारा पाउँदाखेरिको जुन जोखिमहरू छ ती मोल्नलाई पनि तयार हुनुपर्दछ।
Salvation is free, but it is also risky.
मुक्ति फ्रीमा छ, सित्तैमा छ, तर यो जोखिमयुक्त पनि छ।
You might say, what is this? This is a contradiction in terms. What is free and what is risky?
अनि साँच्चै तपाईँहरूको दिमागमा आउन सक्छ होला, यो त के हो के हो, मैले त बुझ्नै सकिनँ, यो त आफै बिचमा द्वन्द्व पो भइराखेको छ। भन्दै हुनुहुन्छ एकातिर स्वतन्त्र छ, अर्कोतिर जोखिम पनि छ।
Yes, you don't pay anything to be saved, but at the same time, to remain as a saved, you need to take risk.
हो, हामीले पाउँदाखेरि, मुक्ति पाउँदाखेरि केही मूल्य त तिर्नु पर्दैन, तर त्यही समयमा केही कुराहरूको जोखिम पनि हामीले उठाउनु पर्दछ।
This is what the struggle people had. God says, I will redeem you, but until then, you have to face this labor.
त्यही भएर त्यहाँ इजरायलीहरू हेर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू त स्वतन्त्रता हुनेछौ, तर स्वतन्त्रता हुनेछौ भन्दै गर्दाखेरि अर्को पक्षबाट नै तिमीहरूले काम गर्नुपर्छ नै भन्ने कुरा, अझ बढी काम गर्नु पर्छ भन्ने कुरा एक अर्को पक्षबाट लाद्ने कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ।
So they were questioning Moses, Moses, why did you come? But they go to God and say, oh God, how long we should be in this exile?
साँच्चै यहाँ इजरायलले भन्दैछन् एका पक्ष भने मोसामा, साँच्चै तिमी हामीलाई के छुटकारा दिन नै आएको हो त, पठाएको हो त परमेश्वरले? अथवा अर्को तर्फबाट इजरायलले भन्दैछन् कि साँच्चै परमेश्वर हामी यो बन्धनमा कहिलेसम्म हामीलाई राख्ने त?
I think this is the struggle of anyone who comes to Christ, that to come to Christ, we have many risks to take.
साँच्चै जो येशू ख्रीष्टमा आउँदछन् उनीहरूको लागि पनि यो जहिले पनि भइरहेको छ।
Maybe for
एकातिरबाट स्वतन्त्रता छ भने अर्कोतिर जोखिम पनि सधैँभरि हुने कुरा हामी देख्दछौँ।
our risks may be the worldly passions. How can I, as a young man, leave all this?
साँच्चै हाम्रो जोखिम हुनसक्छ हामी जवानहरूको लागि संसारमा दिन प्रतिदिन भएको कुराहरू, जसले गर्दाखेरि साँच्चै हामीलाई कसरी हामीले यो कुराहरू छोडेर आएर येशूमा एउटा साधु बन्ने, सन्त बन्ने कतिपटक प्रश्नहरू त्यो पनि आउन सक्छ।
Our struggle could be that if I accept Jesus, then I should live in a certain way where I need to face a lot of tensions and problems from family and society and others.
अनि अर्को कुराबाट हेऱ्यो भने साँच्चै म येशूलाई विश्वास गरेँ भने घरको एक्लो विश्वासी हुँदछु, त्यसपछि परिवारबाट, समाजबाट, अरू कुराहरूबाट म पेलिन सक्दछु, त्यो एउटा जोखिम आउन सक्दछ।
Here, the salvation by which God means it is the entire salvation, holistic salvation.
अनि यहाँ मुक्ति भन्ने कुरा गर्दाखेरि एउटा सम्पूर्ण मुक्ति अथवा एउटा पूर्ण स्वतन्त्रताको कुरा हामी पाउँदछौँ।
God wanted not only save their souls, but He also wanted to redeem them from slavery and the society where they are not respected.
साँच्चै यहाँनिर मुक्ति भन्दाखेरि उनीहरूको आफ्नो जीवनको लागि मात्र होइन, तर एउटा दासत्वबाट मुक्ति अनि अर्को चाहिँ एउटा समाज, एउटा पवित्र, एउटा निष्पक्ष समाज भन्ने मुक्तिको कुरा हामी त्यहाँ देख्न सक्दछौँ।
And now in Nepal and everywhere, this tension is there. Is salvation only the saving of souls or helping an individual or family to become better?
अनि यी कुराहरू आज नेपाल लगायत सबै देशहरूमा भइराखेको छ। साँच्चै मुक्ति भन्ने कुरा एउटा व्यक्तिको शारीरिक जीवनमा मात्रै छ कि एउटा समाजमा अनि एउटा हरेक जातमा त्यो कुराहरू भएको हामी देख्न सक्दछौँ।
God is interested in the total life of man.
साँच्चै परमेश्वर चाहिँ एउटा मानिसको सम्पूर्ण जीवनमा केन्द्रित हुनुहुन्छ र त्यसको हेरचाह उहाँले गर्नुहुन्छ।
But God never promised that everything will be rosy in your life when you accept Jesus.
अनि परमेश्वरले कहिले पनि यो प्रतिज्ञा गर्नुभएको छैन कि हामीले उहाँलाई स्वीकार गर्दैमा सबै कुराहरू चाहिँ एउटा फुलै फुल हुने कुरा चाहिँ भनेको छैन।
If that is the case, then every Christian should enjoy and no suffering.
अनि यदि त्यस्तो हुने हो भने कुनै पनि क्रिस्चियनहरू चाहिँ दुःखमा आउँदैन थियो, सबै क्रिस्चियनहरू चाहिँ सुखै सुखमा हुन्थे।
But the gospel can transform us. Once we accept Christ, our perspective for life will be changed.
अनि जब सुसमाचार हामीले ग्रहण गर्यौँ अनि हाम्रो एउटा हेर्ने कुराहरू दृष्टिकोण फरक भयो, जसले गर्दा एउटा येशू ख्रीष्टमा हाम्रो जीवन अगाडि बढ्दछ।
The gospel can give you direction as to how you would live and study and get on with your life and grow in your life.
साँच्चै सुसमाचारले हाम्रो एउटा उत्तरदायित्व बदल्दछ, हामीले अगाडि हेर्ने कुराहरूलाई बदल्दछ, साथसाथै हामीले भविष्यमा आउने कुराहरूलाई एउटा बाटो देखाउँदछ।
Somebody said that instead of giving everybody every day a fish, you teach them how to fish and they can daily get the fish.
साँच्चै मानिसहरूले भन्ने गर्छन्, मानिसहरूलाई माछा मारेर नदेऊ, तर माछा मार्ने कला चाहिँ सिकाइदियो, जसले गर्दाखेरि उनीहरू चाहिएको बेलामा माछा मार्न सक्छन् अनि उनीहरू।
That's what the gospel does. It gives us the right perspective towards life.
त्यो नै सुसमाचारले गर्दछ र त्यसै अनुसार हामीले सुसमाचारलाई लिनुपर्दछ।
If anyone expects that by accepting Jesus, I will get all this, I will get a job, I will get.